कस्तो क्वाइट भएको आनन्द हुन्छ है। सनसेट हेर्न बेस्ट हो कि अझै। येल्लो नारायण घाट यस्तो व्यवस्थित, यस्तो डेभलप पाइयो यो ठाउँ। नारायण घाट आएपछि यहाँको फुड त खानै पऱ्यो थापाजी होइन?
तास तास
सबजना बिजी, दिनभरिमा सब सोल्ड आउट हुन्छ यहाँ त फेरि। ओहो, मुखबाट रसायो। सबैजनालाई फेरि हेलो भन्न चाहे। हामी हिजो राति पिउने खाने कार्यक्रम गरेर टक्क होटेलमा आएर ब्ल्याङ्ग लड्यौँ। मलाई त 10 सेकेन्ड नै लागेन होला सुत्नको लागि। थापाजी चाहिँ खै के गरेर बस्नुभयो, घर जाने 11 सेकेन्ड पिर परिरहेको थियो, यत्रो दिन भइसक्यो, घर हिजै फर्किने प्लान थियो के अरे, अब जान पाइएन भनेर पिर माने होला सायद म सुतेपछि नै, त्यही भयो होला होइन।
11 सेकेन्ड हो।
तनाव भइरहेको थियो अरे हिजो थापाजीलाई, घर जाऊँ कि जाऊँ भनेर थापाजी। हामी बसेको होटेल चाहिँ यही हो, अलिक कालो भएको छ डुल्दा डुल्दा, त्यो भएर सब भयो भरको लाइट अन गरेर भिडियो सुरु गरिदिएको, अफ गरिदिउँ ल। अनि लाइट पनि अलिकति बचाउनुपर्छ है, हामी सधैँ अन राखिरहेको छौँ नि त। कुल मान्छे आउनुभयो भने एनर्जी सेभ गर्नु पऱ्यो, प्लानेटलाई राम्रो हुन्छ भन्छन्।
सेभ एनर्जी।
कार्ड झिकेर ल निस्केको, मेरो यता अनुहार भन्दा नि यता चितवन देखाउँछु। ल हेर्नुहोस्, हामीले पनि देख्न पाएको थिएन यो भित्र हिजो राति आएको हामी है। केही ए राति त यहीँबाट देख्दो रहेछ नि थाहापछि।
ए ल यहीँबाट जाने हो कि अब?
अँ त्यही गर्दा बेस्ट होला। ल यहीँबाट देख्दो रहेछ ल
ए यो रुम सही रहेछ नि त नि,
है,
टेरेस पनि रहेछ।
नयाँ बनेको होटेल जस्तो लाग्यो
This is the Rapti is the beautiful यो त
है। ओहो, पारी त पुरा घना जङ्गल होइन, वाइल्ड ठुलो छ कि एरिया है जङ्गल। ल छोटो छुट्टीमा सौरा पनि देख्नुभयो थापा सरले, जुरेको रहेछ। ऊ त्यस्तो घरहरू है, थारू होमहरू। नेक्स्ट टाइम भयो भने अब हामी कम्युनिटी होमस्टे बस्ने गरेर आउँला, त्यहाँ बस्दा पक्का थारू लाइफस्टाइल कल्चर थाहा हुन्छ होइन थापाजी। पहिला हामी ट्राभर्स नेपाल गर्ने बेलामा त कम्युनिटी होमस्टेमा बसेको मेघौलीमा, यति रमाइलो। अनि सबैभन्दा रमाइलो पार्ट के भन्दाखेरि खाना खाने बेलामा खाना खाइराखेको, तरकारी थप्नु आउनुभयो, के के थप्नु आउनुभएपछि त हजुर मासु थप्नुहुन्छ भन्नुभयो है, मासु थप्नु पाइरहेको त्यहाँ त।
क्या खुसी भइदियो है सन्द्र।
हो, यो चाहिँ हाम्रो आजको लास्ट स्टे थियो यो होटेलको। होटेल राम्रो रहेछ, हामीले पनि बुक गर्नु परेन, अनलाइन पनि हेर्नु परेन। हाम्रो अरू भाइहरू आउनुभएको थियो, हाम्रो पोखराकै असिम भाइ, धम्पुसको धौलागिरी होटेलको असिम भाइ आउनुभएको थियो। ठ्याक्क उनीहरू कहाँ बस्यो भनेर सोधेको, उनीहरू हेर्दै जानुभएको रहेछ। यो राम्रो लागेर हामीलाई पनि ल यहीँ बुक गरिदिनु भनेको। भाइहरू चाहिँ चेकआउट गरिसक्नु भयो, भेट्न पाइएन, पोखरामै भेटौँला भाइ, thank you so much. र अब हामी यहाँ पे गर्छौँ, निस्किन्छौँ। क्विक चेकआउट पनि भयो, अब चक्क गाडी चढेर टाप पोखरातिर। ए गाडी पनि चार्ज गर्नु छ फेरि, चार्ज गर्दा गर्दा है कतिचोटि चार्ज गरिसक्यो। सलाम नगर्नुहोस् भनेको हजुरलाई,
होइन, सलाम गर्नुपर्छ सर, सलाम गर्नुपर्छ हजुर।
हजुर सलाम गर्नै पर्छ?
गर्छ नि।
पर्दैन। मर्निङ भाइहरू भने हुन्छ कि है, कसले केही रिसाउँदै रिसाउँदैन, त्यस्तै गर्नु त आजबाट है, फेरि सलाम गर्नु।
हजुर, हस् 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 सर, हस् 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 भाइ, हस्
सर पनि भन्ने होइन क्या, हामीलाई भाइ भन्नुहोस् है, हजुर दाई।
हस् हस् सर, हस्।
ल हुन्छ दाइ,
ल यही सामान हाल्दै निकाल्दै, सामान पनि राख्ने निकाल्ने राख्ने निकाल्ने। अब यो चाहिँ लास्ट, अब चाहिँ हामी निस्किन्छौँ।
लौ न दाइ, लौ न।
तपाईँले फेरि सलाम गर्नुभयो, नमस्ते गर्नुपर्छ है।
नमस्ते, बाई बाई
हस् नमस्ते, शुभ दिन हजुरको है, हस् बाई बाई।
है। ल दाइ।
ल अब हामी गाडी चार्ज गरेर सर ओ टाङ्गा, तर यस्तो फेरि ठिक लाग्दैन फेरि जनावर है, सबको आफ्नो तर है, उहाँको लिभिङ छ, नेचरै यही हो।
अँ त्यही त नि,
त्यो बढी बोल्ने मात्रै क्या हामी खासमा भेजिटेरियन भयो पो होइन, मासु नि खाइन्छ, त्यत्रो पोर्क झिरसिर खाएर हिजो राति, अनि त्यो माया लाग्ने हामीले त्यो जनावर पालेर नि होला जस्तो लाग्छ मलाई त।
त्यही त नि,
कुकुरहरू एकदम पाल्ने, स्ट्रिट डगलाई फिड गर्ने हुन्छ नि, जनावरले पनि बुझ्छ भन्ने हिसाबले त्यही हो गर्नु पऱ्यो। तर अब राम्रोसँग फिड गरेछ भने त जनावरले नि यति खान पायो नि त होइन, काम गरेर खाए जस्तै त हो नि।
त्यही त नि।
भन्दै ज्ञान गुणका कुरा धेरै नगरौँ, त्यस्तो विद्वान पनि होइनौँ हामी।
हामी अब सिधै राप्तीको किनारमा जान्छौँ। अनि जाऊँ त जाउँ है, आगोमा यसो हेरेँ मात्रै, यसो हेरौँ मात्रै।
हेरौँ न। सफा बनायो।
थापाजीको 6 वर्षपछि भ्रमण, त्यो पनि 6 मिनटको लागि नै हुँदैन होला।
भ्रमण।
एकदम राम्रो बनेको रहेछ। यहाँसम्म आउने बाटो पनि एकदम राम्रो, यहाँ मात्रै अलिकति बिग्रेको बाटो रहेछ। अनि यता जाने बाटो पनि यस्तो राम्रो बनिसकेको रहेछ अहिले चाहिँ पिच रोड। योभन्दा उता पर चाहिँ हामी जाँदैनौँ, सिधै अब हामी खोला हेर्छौँ। कति क्युट गोही, आउन साथ गोही देख्यो है, सुत्नु भएको छ। कस्तो क्वाइट भएको आनन्द हुन्छ है। सनसेट हेर्न बेस्ट हो कि अझै
यति डुब्छ।
होला, खै कता डुब्छ कुनि। सनराइज नि बवाल देख्छ कि के छ है, सनराइज त अहिलेसम्म हेरिएको छैन।
अनि दामी बनाएको, ढुङ्गा जस्तो बनाएको।
यो है नेचुरल देखेको होइन।
यहाँसम्म आउँदो रहेछ नि त पानी त। अस्ति त्यो पानी पर्दाखेरि
ठुलो भयो भने त बवालै माथि आउँछ होला। लौ अरू जिप सफारी गर्ने फर्किसक्नु भएको छ। ए जान लाग्यो, वहीँसम्म चाहिँ नजाउँ होला। अब यस्तै नै हो, ढुङ्गाले राम्रो बनाइएको छ। रेस्टुरेन्ट्स, होटल्सहरू, क्याफेजहरू छ। चितवन भनेको चाहिँ टक्क सफारी गर्ने, बोटिङ जाने, जङ्गल हाइक जाने रमाइलो हो। अब हामीसँग समय छैन, हामी चाहिँ जस्ट स्टपको लागि मात्रै, स्लिप ओभरको लागि मात्रै यहाँ चाहिँ थाकेर ट्रान्जिट भनौँ न हाम्रो।
है।
बुझ्यो मैले भनेको, मैले आयो भनेको।
घोडा।
घोडा गर्नुपर्छ। ल अब लागौँ पोखरातिर। गाडी पहिला चार्ज गरेर लाग्छौँ अब। सौराबाट निस्किएको यहाँ चार्जिङ स्टेसनमा के चार्ज गर्न थालेको थियो, थापाजीको केही सामान छुटेछ, होटलबाट फोन आयो, फेरि ब्याक जाँदै अहिले हामी। खै धन्न यहाँ चार्जिङ स्टेसनमा हामी अड्केर, न त हामी त नारायणघाट कटिसक्थ्यौँ नि त, कटिसक्थ्यो होला नारायणघाट।
चार्ज गरेको थियो, अब फेरि जानुपर्ने भयो। सौराले दुईचोटि बोलाउनु भयो, के गर्नु यहाँ होइन। I love Sauraha दुईचोटि आइयो त्यही भएर। ओ यो हो नि त भाँडा। ल थाहापछि खुर्र दौडाउनुहुन्छ हजुर, उहाँले ल्याइदिनुहुन्छ होला बिचरा बहिनी।
हजुर आउनै परिहाल्यो। छुट्टै छ। अय्या
हामी आइपुग्यो, धन्न खबर गरिदिनु भयो र सजिलो भयो। ल धेरै धेरै धन्यवाद है, राखिदिनु भयो। Thank you so much बहिनी। हस् हस् हुन्छ हस्। हजुरहरू पनि होटेलबाट निस्किनु अगाडि राम्रोसँग चेक गरेर निस्किनु होला। हुन त अब चेक गरिन्छ, अब छोड्छु भने छोडिन्न होइन, भएको कुरा है।
चेक त गरेको थिएँ मैले होइन, त्यो I think बेडमा त्यो सिरानीको छेउमा राखेको थियो, त्यो वाइट वाइट भएर
त्यही भएर
गल्तीले मिस्टेक भएछ।
गल्ती से मिस्टेक हो गया भन्ने एउटा त्यो त्यस्तै भयो, ढिलै भयो। जहिले पनि छिटो निस्किनु खोज्छ, ढिलो हुन्छ। के हो यो दुईजना थापाजीहरू भएपछि त लास्टै मलाई नि घरमा अब सुस्तै भन्नुहुन्छ होइन, एउटा चिजमा अड्केपछि अड्के अड्के भुल्ने जेमा पनि। अब हामी
झन् थापा स्क्वायर यहाँ त।
थापा स्क्वायर, अब हामी सिधै नारायण घाटमा गएर इन्जोय गर्छौँ तास। ल है हेलो नारायण घाट, यस्तो व्यवस्थित यस्तो डेभलप पाइयो यो ठाउँ। भर्खरै गाडी पनि त्यहाँ पार्क गरेँ होइन, यति सफा बाटोहरू यति राम्रो बनेको रहेछ। ल हेर्नुहोस् त, आहा। तर यसरी हर्न चाहिँ बजाउनु नहुने हो, कुन चाहिँले हर्न बजाएको यस्तो यस्तो व्यवस्थित। हामी उता सौराबाट यता आएको र हामी नारायण घाट आएपछि यहाँको फुड त खानै पऱ्यो थापाजी होइन।
तास तास
अरूहरू सबैको त अब तिहारमा तास खेल्ने मात्रै भइरहेको होला। अब हामी चाहिँ तास खान जाँदैछौँ। हामी प्रायः आउँदा चाहिँ अब भेटघाटमा गइरहेको हुन्छौँ, तर अब तपाईँहरूलाई यहाँको अरू कुनै फेमस थाहा छ भने भनिदिनु होला। कस्तो हर्न बजाएको यार, बोल्नै नदिने, बिना सित्तीमा हर्न बजाउने। ओए यो त खरायो चल्दो रहेछ साँच्चैको जस्तै चल्दिरहेको यार, खरायो।
ह्याप्पी दिवावली
वाइट ऱ्याबिट लैदिने क्या उता अभिषेकलाई।
है अभिषेकलाई बच्चालाई।
ल तास पाक्दै रहेछ, खाइदिउँ तास। मोमो नि हो, तास पनि हो। हजुर दुईवटा तास, सबजना बिजी, दिनभरिमा सब सोल्ड आउट हुन्छ यहाँ त। फेरि यहाँ बस्नु न त है। ओहो वाइल्ड बिजी है, कति धेरैजनाले बनाउनु भएको मोमो। ए दुईवटा तास है हामीलाई। के मोमो नि हो? मटन मोमो। मोमो नि खाइदिउँ ल एक प्लेट, केही फ्रेस है, भर्खर बनेको वाला मटन मोमो। कति प्लेट जान्छ मोमो? आम्मामामामा यति धेरै रहेछ मैदान है। ल मोमो नि खान्छौ, तास पनि खान्छौ। यता बस्नु थाहा यो हाम्रो हो? ए म त हाम्रो आइसक्यो भन्ने ठानेको। ल ओहो मुखबाट रसायो, एकदम फेमस तास नारायण घाटको तास यहाँ पाक्दैछ। वाउ हाम्रो मिठो मटन आइटम अब यता आएपछि चितवनतिर होइन मटन मोमो खाउँ। अनि यहाँको फेरि मोमोसँग सुप आउँछ। ल खाइदिउँ थाहा मटन मोमो। मटन मोमो भने यत्तिकै मटन भनेपछि फेरि मलाई एकदम सुशीलको याद आउँछ, एकदम मटनको पारखी हुनुहुन्छ उहाँ। ल सुशीलजी, dedicated for you first piece. तातोलाई चाहिँ अब अलिकति ब्याकग्राउन्डमा आवाजहरू आइरहेको छ पङ्खाको, यता मोमो बनाइराख्नु भएको छ। मलाई रसाइसक्यो, छिटो खाम त।
खाए है।
सुप पनि मिठो होला जस्तो है। चेस। दामी। योपालि चाहिँ मटन मोमो दामी लाग्यो मलाई। पहिला ट्राई गरेको थिएँ, त्यसो स्वाद लागेको थिएन। बिहान बिहान फ्रेस पारेर नि हो कि सानो चिटिक्कको परेको होइन दामी है।
क्या मिठो के
बस दलेर है उहाँ बनाइराख्नु भयो यति धेरै मोमो यति मिठो भयो कि हामीले अर्को अर्डर पनि गरेका छौँ। ल हाम्रो तास पनि ल्याइदिनु भयो भाइले। वाह, यतातिर pass. Thank you for the तास, thank you भाइ। ओ हो हो तास चिल्लो मन पर्दैन यसलाई साइडमा राखेको हुन्छ, मनपर्छ भने खाए हुन्छ। हाम्रो अर्को प्लेट मोमो पनि ल्याइदिनु भयो, धन्यवाद। हस्, thank you, धन्यवाद। ज्याम्मै पारिदिनुहोस् थापा सर। अब त्यो झन् मटन जुसी टेन्डर होला, मिठो स्वाद भएको। 10 out of 10 हो क्या कि हल्का एक्स्ट्रा है।
दामी यार,
ओहो, टक्क भुटासँग अनि यो मुलाको अचारसँग यस्तो मिठो हुन्छ। थापा सरको 6 वर्षपछि तास। आज त राशिफलमा नि मिष्टान्न भोजन ल्याइदियो होला, कति मिठो है।
तास दामी यार, म पनि खाइदिएँ।
नारायणघाट आएपछि चाहिँ मटन मोमो र तास चाहिँ छुटाउनुहुन्न। र हामी पनि भिडियो मारेर इन्जोय गर्छौँ हाम्रो खाना, मेबी थप्छौँ होला, भिडियो लामो पनि हुँदैछ। अब फेरि यात्रा अब टुङ्गिने बेला भइसकेको छ, यहाँबाट त अब सिधै पोखरा जाने प्लान छ। अब हामी भिडियो मार्न खान्छौँ। Let's go. ल मिठो भयो।
यसको फुल भयो यार
आजभोलि चाहिँ तासको चाहिँ प्राइस पनि भनिदिइहाल्नु, 395 रहेछ आजभोलि। मलाई 35 रुपिसमा खाएको याद छ सानो हुँदा। अब अहिले त मटनको प्राइस अब बढिसक्यो।
है। पोखरातिर तास पाउँछ छैन है,
पाउँदैन।
धेरै खाएको यार।
ल बाई बाई नारायणघाट। ढिला नगरिकन भन्दा पनि अब 4 दिन कति घन्टापछि हामी घर आइपुगेको छौँ। ठ्याक्क थापाजीको घर अगाडि आइपुग्यौँ र हाम्रो यात्रा यसै गरी सकिएको छ। ल थापाजी, कस्तो भयो ट्रिप?
हेक्टिक
हेक्टिक ट्रिप। र यो ट्रिप होला कि नहोला जस्तो भइरहेको थियो। भ्लग ढिलो आउनुको कारण हामी ट्राभलमा थियौँ, त्यही भएर धेरै समय लाग्यो यो एपिसोड आउन। ठ्याक्कै थापाजी घर अगाडि आइपुगेको छौँ। एकदम रमाइलो भयो यात्रा।
रमाइलो भयो, त्यही अलिकति दुःख चाहिँ त्यो बम्पी राइड होइन, तर ओभरअल रमाइलो भयो। इस्ट पनि हल्का घुम्न नि पाएँ नि त, आएदेखि फ्यामिली फ्यामिली भइरहेको थियो।
मेन चाहिँ भाकल राखेको थियो नि त थापाजीले होइन, पहिलेबाट जाने भनेर राखेको। योपालि होला कि नहोला कि होला कि भ्याउला नभ्याउला भइरहेको थियो, त्यही पनि लत्त नि भनेर फेरि मेरो काठमाडौँ काम, पोखराबाट डाइरेक्ट काठमाडौँ, काठमाडौँबाट सिन्धुली, सिन्धुलीबाट धरान टु ताप्लेजुङबाट तल्लो फेदीमा गएर अर्को दिनमा तल्लो फेदीबाट सिधै हामी पाथिभरा गयौँ र दर्शन गरेर फेरि ब्याक टु धरान र धरान वान नाइट बसेर फेरि स्ट्रेट पोखरा आउने भनेको बाटोमा बत्ती गइदियो, चार्जिङ गर्न पुगेन। त्यसपछि हामी सौरामा बस्यौँ र फाइनली हामी फिफ्थ डेमा पोखरा आएका छौँ। धेरै रमाइलो एक्सपिरियन्स भयो। तपाईँहरूलाई के कस्तो लाग्यो भिडियो भनेर हाम्रो ट्राभल र तपाईँहरूले हेर्दा के कस्तो लाग्यो, के कुरा थप्न चाहनुहुन्छ भने आइडिया दिनुहोस्, अरूलाई पनि थाहा हुन्छ यो पाथिभरा लगायत हामी जहाँ जहाँ ट्राभल गऱ्यौँ त्यो बारे आइडिया होइन, थपिदिनुहोस् के कसरी सजिलो हुन्छ भन्ने कुरा भन्दै आज चाहिँ बिदा माग्नु पर्ला। एकदम थकित यात्रा, यो यात्रा चाहिँ सक्यो। अब थापाजी जाने पनि बेला हुन लागिसकेको छ, फेरि भोलि पर्सि फेरि थापाजीसँग जोड्यौँला भन्दै अब चाहिँ हामी गाडीबाट निस्किन्छौँ। जाँदा जाँदा केही 1 2 3 4 5 6 7 9 10 शब्दहरू छ भने
फेरि भेटौँला। अरू त केही छैन।
हो, थोरै बोल्ने मान्छे कति है, ठिकै।
दुई शब्द।
ल आफ्नो केयर गर्नु होला, आफ्नो परिवारको केयर गर्नु होला, परिवारसँग समय बिताउनु होला र दुःखी कति पनि नहुनु होला भन्दै हामी दुईजना चाहिँ आजको यो एपिसोडबाट बिदा हुन चाहन्छौँ। मेनली लामो यात्रामा गएको थियौँ, सेफली घर आइपुग्यौँ, त्यही नै हो। भगवान्लाई धन्यवाद, एकदम भाग्य राम्रै छ थापाजीहरूको। नमस्कार अनि जौरले ठ्याप्पा।